ब्ल्याक फ्राइडे होस्टिङ हुँदैछ ऋषिहाट युनिट आर्य ब्लुमफिल्ड रक ऋषिहाट समष्टि दार्जिलिङ ब्रान्च अन्तर्गत। आज हामी यसरी विरोध गर्दैछौँ। देशले न्याय दिन ढिलो भएको कारण आज हामी यसरी ऋषिहाट युनिटबाट झन्डा उत्तोलन हुँदैछ विरोधको निम्ति। Thank you, good morning सबैलाई। नमस्ते, जय गोर्खा, गुड मर्निङ। विशेष आज यो च्यानलद्वारा हामी तपाईँलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च आर्य ब्लुमफिल्ड रक ऋषिहाट समष्टि अन्तर्गत ऋषिहाट शाखाबाट एक दुईवटा कुरा राख्न चाहन्छौँ। विगत 27 जुलाई 2024 देखि हाम्रो राजनैतिक टेक बदलिएर गएको छ, किनभने भारतीय जनता पार्टी अनि भारत सरकारले आजसम्म हामीलाई गोर्खाहरूलाई न्याय दिन एकदम टाइम पास पोलिटिक्स मात्रै गरेको कारणले गर्दा यसको निम्ति चाँडोभन्दा चाँडो न्याय दियोस् भनेर हामीले 2025 को 5 अप्रेलसम्म चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष हाम्रो जेनेरल केन्द्रीय अध्यक्ष श्री मोहन घिसिङज्यूले घोषणा गर्नुभएको छ। गोरामुमो अध्यक्ष श्री मोहन घिसिङज्यूले हामीलाई अनि देशको सरकारलाई चुनौती दिनुभएको छ कि 5 अप्रेल 2025 सम्म चाहिँ गोर्खाले चाँडोभन्दा चाँडो डायलग ओपन गरेर काम पुरा गरेको हुनु, जुन चाहिँ पिपिएस र संवैधानिक हामी संवेदनशील छौँ गोर्खाको निम्ति भन्ने जुन प्राइम मिनिस्टरले कुरा गर्नुभएको छ, त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने हामीले अल्टिमेटम दिएको छौँ। र आज प्रत्येक गोर्खाले चाहिँ हामीले प्रत्येक घरमा चाहिँ पार्टी नहेरेर कालो झन्डाद्वारा चाहिँ विरोध गर्नेछौँ। र यस समय हामी पहाडमा विभिन्न राजनीतिक पार्टीहरूले पनि अलिकति यस विषयमा गोर्खाको जुन समस्याको विषयमा राष्ट्रिय कुरोमा चाहिँ विरोध गर्ने काम गर्नुहुँदैछ, त्यो कुरा चाहिँ नगर्नु। विगतको 86को आन्दोलन पनि सानसानो कुरोहरूले गर्दाखेरि नै यसरी दाजुभाइ मारकाट भएको कुरोहरू तपाईँहरूले यो कुरो घरिघरि नदोहोरियोस् भन्ने हामी चुनौती दिन्छौँ। र तपाईँहरूले विकास गर्ने कुरोपट्टि विकास गरेर देखाउनुहोस्, यतापट्टि राष्ट्रिय कुरो र गोर्खाको मुद्दामा चुपचाप बस्नुहोस्, नत्र भने कुनै प्रकारको समस्या सिर्जना भयो भने यसको जिम्मेवारी तपाईँहरू सँगसँगै केन्द्र सरकार अनि राज्य सरकार हुनेछ भन्ने हामी पूर्ण चुनौती साथ आजदेखि हामी खुल्ला रूपले चाहिँ अगाडि बढेको छौँ। किनभने यहाँ पछि लेखिएको छ, हुँदैन बिहान मिरमिरे तारा झरी नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्ने मूल मन्त्रलाई आत्मसात गरेर हिँडेको छौँ भन्दै सबैलाई यो सूचना दिँदै प्रत्येकले सबले आफ्नो आफ्नो पार्टीको झन्डा छोडेर प्रत्येकले कालो झन्डा उत्तोलन गरेर देशको निम्ति हामी प्राण मात्र होइन आफ्नो माटोको निम्ति प्राण दिन सक्छौँ भन्ने चुनौती दिँदै प्रत्येकले कालो झन्डा लाएर विरोध जनाइदिनुहोस् भन्ने हामी सम्पूर्ण कमिटीको तर्फबाट यो सन्देश दिँदैछौँ। जय गोर्खा।